शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, म दीपक चामलिङ। तपाईँ हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
र रह्यो कुरो, मेरो फ्यामिलीले पैसा मागेको छैन, तँलाई थाहा छ? उहाँको रेस्पेक्ट गर्नुभएको फ्यामिलीहरूले बोल्दैमा हाँस्दैमा पैसा मागेको हुँदैन। तेरो सबै गलत थिङ्किङ हो, तेरो सोचाइ विचार सब त मेरो बुढोको नकुर्नेको त। अनि मिठो मिठो खाना बनाएको दिएँ त्यहाँ। सुन, अब तँसँग 2 हप्तामा छुट्टिएर बस्दै हुनुहुन्छ, थाहा छ नि तँलाई? मैले त्यहाँ नबस्नु भनेको के तेरो नजरमा। तैँले गर्दा त्यो मेरो बुढाको सबै त्यो मासुहरू त्यो शरीरमा एक थोपो लागेको छैन। हेर्न, फु गर्दा लड्ने भइसकेको। तेरो शरीर हेर त पहिला र मेरो बुढाको शरीर हेर त। र रहेको कुरो नानी, त्यो मेरो छोरी हो, जस हामी दुईजनाको छोरी हो, हाम्रो दुईटा छोरी छ। कहिले कहिले आउनु ल नेपालमा मेरो घरमा। अब हामी दुईजना घर किन्दैछौँ, थाहा छ नि तँलाई? मर्छस् होला पोलेर पति। यस्तो मेरो फ्यामिली बोल्दा त मती रहेछ। अब हामी दुईजनाले घर किन्नु भन्दा कस्तो हुन्छ होला तँलाई है? र 6 महिनामा हामी नेपाल गएर बस्दैछौँ अनि कसरी त्यहाँ बस्दो रहेछ दलेर खाएर। मेरो बुढाको सम्पत्ति खाँदै। तँलाई थाहा छ नि, मेरो बुढोले भनिसक्यो त निस्केर जा त्यहाँ। थेत्तर्नी कस्तो बसेको घरमा थेत्तर्नी। तँलाई भनिसक्यो त तँलाई उसले अपनाउँदैन, जबरजस्ती बस्दो रहेछ। तँलाई थाहा छ नि हामीले बिहा गरिसकेको छ। तर टेन्सन नगर, हामी 6 महिनामा नेपाल गएर बस्दैछौँ। त्यस पछाडि तँलाई तेरो आन्टीमा देखाइदिन्छु, हेर्दै जा। र अर्को कुरा थाहा छ तँलाई? हामी दुईजना बुढाबुढी भएर अब काठमाडौँमा घर किन्न लागेको छ। त्यो कुरा तँलाई थाहा छैन होला। मेरो नाममा किन्दैछौँ, थाहा छ तँलाई? उहाँले $50,000 निकाल्दै हुनुहुन्छ हो, म $50,000। बुझिस् आन्टी? थोप्रा हेर्न पहिला तेरो थोप्रा। जान त पनि कोहीसँग। तँलाई भनिसकेको छ त मेरो। र रह्यो कुरो, मेरो फ्यामिलीले पैसा मागेको छैन, तँलाई थाहा छ? उहाँको रेस्पेक्ट गर्नुभएको फ्यामिलीहरूले बोल्दैमा हाँस्दैमा पैसा मागेको हुँदैन। तेरो सबै गलत थिङ्किङ हो, तेरो सोचाइ विचार सब त मेरो बुढोको नकुर्नेको त। अनि मिठो मिठो खाना बनाएको दिएँ त्यहाँ। सुन, अब तँसँग 2 हप्तामा छुट्टिएर बस्दै हुनुहुन्छ, थाहा छ नि तँलाई? मैले त्यहाँ नबस्नु भनेको के तेरो नजरमा। तैँले गर्दा त्यो मेरो बुढाको सबै त्यो मासुहरू त्यो शरीरमा एक थोपो लागेको छैन। हेर्न, फु गर्दा लड्ने भइसकेको। तेरो शरीर हेर त पहिला र मेरो बुढाको शरीर हेर त। र रहेको कुरो नानी, त्यो मेरो छोरी हो, जस हामी दुईजनाको छोरी हो, हाम्रो दुईटा छोरी छ। कहिले कहिले आउनु ल नेपालमा मेरो घरमा। अब हामी दुईजना घर किन्दैछौँ, थाहा छ नि तँलाई? मर्छस् होला पोलेर पति। यस्तो मेरो फ्यामिली बोल्दा त मती रहेछ। अब हामी दुईजनाले घर किन्नु भन्दा कस्तो हुन्छ होला तँलाई है? र 6 महिनामा हामी नेपाल गएर बस्दैछौँ अनि कसरी त्यहाँ बस्दो रहेछ दलेर खाएर। मेरो बुढाको सम्पत्ति खाँदै। तँलाई थाहा छ नि, मेरो बुढोले भनिसक्यो त निस्केर जा त्यहाँ। थेत्तर्नी कस्तो बसेको घरमा थेत्तर्नी। तँलाई भनिसक्यो त तँलाई उसले अपनाउँदैन, जबरजस्ती बस्दो रहेछ। तँलाई थाहा छ नि हामीले बिहा गरिसकेको छ। तर टेन्सन नगर, हामी 6 महिनामा नेपाल गएर बस्दैछौँ। त्यस पछाडि तँलाई तेरो आन्टीमा देखाइदिन्छु, हेर्दै जा। र अर्को कुरा थाहा छ तँलाई? हामी दुईजना बुढाबुढी भएर अब काठमाडौँमा घर किन्न लागेको छ। त्यो कुरा तँलाई थाहा छैन होला। मेरो नाममा किन्दैछौँ, थाहा छ तँलाई? उहाँले $50,000 निकाल्दै हुनुहुन्छ हो, म $50,000। बुझिस् आन्टी? थोप्रा हेर्न पहिला तेरो थोप्रा। जान त पनि कोहीसँग। तँलाई भनिसकेको छ त।